रेडियो नेपालको कार्यकारी निर्देशकमा त्यहाँ रिक्त रहेको निर्देशक पदमा, कार्यकारी निर्देशक पदमा सुरेश कुमार कार्कीलाई नियुक्त गरिएको छ। त्यस्तै नेपाल टेलिकम एथोरिटीमा दुईटा सदस्यहरू रिक्त रहेका छन् र उनीहरूको चयनका निम्ति सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा सहसचिव प्रशासन र विज्ञ डाक्टर भेषराज कणेल, जो पहिला एनटिएको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सम्मिलित एउटा कमिटी गठन गरिएको छ। कानुन आयोगमा, मतलब खास गरी कानुनमा सहन्यायाधिवक्ता किरण पौडेल सचिवमा पदोन्नति हुनुभएकोले उहाँलाई नायब महान्यायाधिवक्तामा नियुक्त गरिएको छ। सहरजिस्ट्रार नकुल सुवेदीलाई न्याय परिषदको सचिव बनाइएको छ। सहरजिस्ट्रार नृपध्वज निरौलालाई सर्वोच्च अदालतको रजिस्ट्रारमा नियुक्त गरिएको छ। सहसचिव राजीव गौतम पदोन्नति भएर कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव बन्नुभएको छ। सहन्यायाधिवक्ता राजन प्रसाद भट्टराईलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको सचिवमा पदोन्नति गरिएको छ। तपाईँहरूलाई थाहै छ, काभ्रेमा केही दिन अगाडि बडो विभत्स प्रकारको हत्या भएको थियो र त्यो हत्या भएका अजित निजार र लक्ष्मी परियारको लास अहिले पनि हाम्रो शिक्षण अस्पतालमा त्यसै परिरहेको छ र त्यो मामलामा सरकारले त्यो लासलाई सद्गति गराउनको निम्ति र त्यो परिवारलाई के कस्तो सहयोग गर्न सकिन्छ, उनीहरूको मुद्दालाई कसरी अदालतमा लगिन सकिन्छ, यो सबै विषयलाई हेर्नको निम्ति माननीय मन्त्री श्री दलजित श्रीपालीको नेतृत्वमा एउटा कमिटी गठन गरिएको छ।